अनिल, राष्ट्रप्रेमी राजावादीहरू अहिले आन्दोलनलाई निरन्तरता दिन माइतीघर मण्डलाबाट बानेश्वरतर्फ लागिरहेको भनेर हामीले खबर पाएका छौँ। अहिले ठ्याक्कै तपाईँहरू कहाँ पुग्नु भएको छ र आन्दोलनलाई कसरी निरन्तरता दिइराखेका छन्, जानकारी गराउनुहोस्।
र अहिले हामी ठ्याक्कै यो माइती घरबाट प्रदर्शनकारीहरू बानेश्वरतर्फ केन्द्रित भएका थिए भने बानेश्वरतिर चाहिँ जानका लागि रोक लगाइएको छ अहिले, किनभने संसद भवन र सिंहदरबार आसपासका क्षेत्रहरूमा एकदमै संवेदनशील क्षेत्रहरूमा चाहिँ सुरक्षाकर्मीहरू तैनात गरिएको छ र त्यतातर्फ चाहिँ प्रदर्शनकारीहरूलाई छिर्न दिएको छैन, रोक लगाइएको छ। त्यही क्रममा प्रदर्शनकारीहरूले पटक पटक बानेश्वरतर्फ जाने प्रयास गर्दा गर्दै पनि उनीहरूलाई चाहिँ प्रहरीको घेरा विभिन्न ठाउँ ठाउँमा राखिएको कारणले उनीहरूलाई चाहिँ जान सहज भएको छैन र उनीहरू बीच बाटोबाटै फेरि माइतीघरतर्फ फर्किने र माइतीघरबाट फेरि बानेश्वरतर्फ जाँदै गर्दा बीच बाटोसम्म जाने त्यो खालको परिदृश्य निकै लामो समयदेखि नै भइरहेको छ। शीर्ष स्थानका शीर्ष तहका नेताहरू आइसकेका छन्, राजेन्द्र लिङ्गदेन लगायतका व्यक्तिहरू आइसकेका छन्। आज पनि जसरी उनीहरूले क्रमिक रूपमा चाहिँ आन्दोलन चर्काउने भनेर आह्वान गरेका थिए, त्यही अनुरूप आन्दोलन चाहिँ भइरहेको छ। तर जेठ 15 गते जुन प्रकारको भिड देखिएको थियो त्यो प्रकारको भिड भने पक्कै पनि छैन अहिलेको अवस्थामा चाहिँ। तर एक किसिमले हेर्ने हो भने 11 बजे 12 बजेबाट नै यहाँको चलपल चाहिँ सुरु भइसकेको अवस्थाहरू पनि थियो र शीर्ष नेताहरू, राप्रपाका शीर्ष नेताहरू आइसके पश्चात चाहिँ माहौल अलिकति तातिएको थियो। प्रहरीहरूसँगको समन्वय गर्दै उनीहरू चाहिँ अगाडि बढेको अवस्थाहरू पनि थियो। सर, थोरै कुराकानी गरौँ न, के छ आज यस्तो गर्मी छ होइन, गर्मीमा पनि आउनु भएको छ तपाईँ, कतिको सहज भइरहेछ? कतिको गर्मी छ, यस्तो भिडभाड छ?
होइन, अब हामी अठोट लिएर अगाडि बढेका छौँ। सजिलो गाह्रो केही फरक छैन। यो मुलुकमा हामीले चाहिँ एउटा दक्ष र इमान्दार सरकार खोजेका छौँ र त्यो दक्ष र इमान्दार सरकारको शिरमा पाँच चाप भिरेको शिरपेचको एउटा ग्यामर त्यहाँनिर रहनुपर्छ। त्यो कुरा हामीले खोजेको। हिन्दू धर्म मलाई लाग्छ व्यापक सहमति छ। 94% सनातन धर्म भएको यो मुलुकमा सबैलाई सहिष्णुता गर्ने हिन्दू धर्मको लागि सम्पूर्ण मुलुक तयार छ।
हिजोको जुन प्रदर्शन
सरी,
भयो त्यसले कस्तो खालको सन्देश गएको छ? हिजोको प्रदर्शनले,
अलिक सुनिन भाइ।
जेठ 15 को प्रदर्शनले कस्तो सन्देश गएको छ?
अब हिजोको त साँच्चीकै विशाल थियो। अब यो 5 दिन हामी अगाडि बढे भनेका छौँ। हाम्रो अठोट छ, जसरी भए पनि हामीले खोजेको कुरा हाम्रो चाहिँ उद्देश्य हामी पुरा गर्छौँ।
हिजो हेरिकन आज अलिक मान्छे कम भएका हुन्।
त्यो त मान्नुपर्छ, होइन, कम भएको छ। अब मान्छे अब हामीले खर्च दिएर गरेर मान्छेले।
दर्शकवृन्द, हाम्रा खबरदाता अनिल रायमाझीले राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जबरासँग आन्दोलनकै बीचबाट प्रतिक्रिया लिनुहुँदै थियो र प्राविधिक समस्याका कारण उहाँसँगको सम्पर्क टुटेको छ। कुनै पनि हालतमा गाह्रो नभनिकन, असहज नमानिकन आफ्नो माग जे हो त्यो पुरा गर्ने भनेर प्रतिक्रिया दिइसकेको अवस्था छ। राज संस्थाको पुनर्स्थापना, हिन्दू अधिराज्यको माग गर्दै राजावादी राष्ट्रप्रेमीहरू जेठ 15 गते हिजो पनि आन्दोलनमा रहेका थिए भने आज पनि आन्दोलनलाई निरन्तरता दिइराखिएको अवस्था छ। अनिल, तपाईँसँगको सम्पर्क टुटेको थियो, तपाईँले पशुपति शमशेर जबरासँग पनि कुराकानी गर्नुभयो। हुन त घाम छ, यो असहज माहौललाई पनि सहज छ भन्दै उहाँले प्रतिक्रिया पनि दिइसकेको अवस्था छ। एकचोटि फेरि माहौलको बारेमा यहाँले जानकारी गराइदिनुहोस् न।
माहौल माहौलको कुरा गरिरहँदाखेरि भिडभाड बढेको छ, मानिसहरू उपस्थित भएका छन्। जुन हिजोको माहौल र आजको माहौललाई एक किसिमले तुलना गर्ने हो भने हिजो हेरिकन मानिसहरू कम चाहिँ कम नै छन्, तर पछिल्ला राजावादीहरूको गतिविधि, राजावादीहरूको एक किसिमको आन्दोलन र त्यसमा उपस्थित हुने जनसङ्ख्यालाई हेर्ने हो भने आजको जनसङ्ख्यालाई उल्लेखनीय नै मान्न पर्छ। र विशेष गरेर शीर्ष नेताहरूको उपस्थिति भएको हिसाबले पनि प्रदर्शनकारीहरूलाई अथवा चाहिँ भनौँ राजसंस्थाप्रति आस्था राख्ने व्यक्तिहरूलाई, विभिन्न ठाउँबाट विभिन्न सङ्घ सङ्गठनबाट जोडिएर आएका मानिसहरूलाई एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पक्कै पनि भएको देखिन्छ। र यहाँ चाहिँ जनआन्दोलनका संयोजक, जनआन्दोलनका कमान्डर भनौँ नवराज सुवेदी पनि यहाँ कार्यक्रममा उपस्थित जनाउने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र अन्य शीर्ष नेताहरू त समग्रमा उपस्थित भइसकेका नै छन्।
अनिल, अबको कार्यक्रम के के छ?
र क्रमिक रूपमा जेठ 15 गतेदेखि
किनभने माइतीघर मण्डलाबाट बानेश्वरतर्फ अगाडि बढ्दै जाँदाखेरि संसद भवन नजिक रहेकाले त्यहाँबाट मोडियो भनेर तपाईँले जानकारी गराउनु भएको छ। अब त्यो आन्दोलनलाई कसरी अगाडि बढाउँछन्, कुन कुन क्षेत्र जाने तपाईँसँग सूचना छ? यदि सूचना छ भने जानकारी गराइदिनुहोस् न।
विशेष गरेर माइती घर हुँदै सिंहदरबार हुँदै बिजुली बजारसम्म, बानेश्वरसम्म जाने एक किसिमको चाहिँ नि अठोट आजको कार्यक्रमले लिएको भनेर जानकारी प्राप्त गरेका थियौँ। तर त्यो खालको माहौल बनेको छैन, किनभने शीर्ष नेताहरू भर्खरै आइपुगेका छन् र शीर्ष नेताहरू भर्खरै आइपुगिरहँदाखेरि चाहिँ विशेष गरेर योभन्दा अगाडि शीर्ष नेताहरू आउनुभन्दा अगाडि चाहिँ यो माहौललाई, यो प्रदर्शनहरूलाई कतातिरबाट लाने, कसरी लाने भन्ने कुरामा चाहिँ अलिकति प्रदर्शनकारीहरू बिचमा पनि अन्यलता छाएको हो कि भन्ने जस्तो देखिन्थ्यो। प्रहरीहरू तैनात गरिएको अवस्थाहरू पनि थियो। बानेश्वरतर्फ सहजै रूपमा जानका लागि अहिले सम्भव छैन, किनभने प्रहरीहरू खडा गरिएको छ बिच बाटोमै। र विशेष गरेर त्यो बानेश्वरको पुलदेखि वारिपट्टिदेखि उहाँहरूलाई उता जान दिएको अवस्थाहरू छैन र उनीहरूले प्रयत्न भने गरिरहेका छन् बानेश्वर जाने, सिंहदरबार छिर्ने अथवा अन्य विभिन्न क्षेत्रतिर, संवेदनशील क्षेत्रतिर छिर्ने भनेर त प्रदर्शनकारीहरूले त्यो आवेगमा आएर पनि त्यो खालको चाहिँ नि एक किसिमको प्रयास गरिरहेका छन्। तर प्रहरी प्रशासनले अलिकति यो प्रदर्शनलाई चाहिँ अलिकति काबुमा राखेको हो कि अलिकति भनौँ संयमित अपनाएर प्रहरी प्रशासनले पनि अलिकति नियन्त्रणमा राखेको हो कि जस्तो खालको परिदृश्य पनि देखा परेको छ। र अहिले जुन दृश्य हामीले देखाइरहेका छौँ, यो दृश्य भनेको चाहिँ यो प्रदर्शनकारीहरू विशेष गरेर चाहिँ बानेश्वरतिर केन्द्रित भइरहेका थिए। बानेश्वरतिर केन्द्रित भइरहेका प्रदर्शनकारीहरूलाई चाहिँ प्रहरी प्रशासनले फेरि यता फर्कन आग्रह गरिसके पछाडि उनीहरू पुनः यता माइती घरतिर फर्किरहेको अवस्थाहरू पनि छ। र अहिले प्रदर्शनकारीहरू अहिले आन्दोलन चाहिँ विशेष गरेर माइती घरतिर केन्द्रित भइरहेको छ प्रभा। र यहाँ केही समय अगाडि
अनिल, आन्दोलनरत पक्षले तपाईँले जानकारी गराएअनुसार अहिले फेरि पनि माइतीघर मण्डलातर्फ फर्किराखेको भन्दै गर्दाखेरि यो आन्दोलन गर्दै गर्दाखेरि सुरक्षाकर्मीको तैनाती पनि हामीले देख्यौँ, तर त्यो सडक प्रयोग गरेर हिँड्ने सर्वसाधारणका लागि असहजता भने पक्कै छ। त्यसको लागि ट्राफिक व्यवस्थापनले के कसरी मिलाइराखेको छ, के जानकारी छ? किनभने स्केड्युल पनि आइराखेको अवस्था थिएन, कहाँबाट कता जाने भन्ने कुरा पनि यो राजावादीको आन्दोलन को समितिले प्रष्ट रूपमा जानकारी नगराइराखेको अवस्था पनि थियो। त्यो बीचमा चाहिँ कसरी व्यवस्थापन गरियो?
पक्कै पनि प्रभा, यो अहिले आन्दोलनमा मात्रै सबैको नजर परेको कारणले पनि आम सर्वसाधारणले कस्तो खालको समस्या भोगिरहेका छन्, यो आन्दोलनको प्रभाव, आन्दोलनको परिणामस्वरूप भन्ने कुरा एकदमै गहन विषयवस्तु पनि हो। विशेष गरेर हामी यो कार्यक्रम स्थलमा आइरहँदाखेरि पनि हामीलाई आउनका लागि पनि निकै समय लागेको थियो। एक आफैमा पनि प्रहरी प्रशासन आफैमा पनि अलिकति एक किसिमको चाहिँ कन्फ्युज भए जस्तो देखिन्थ्यो प्रहरी प्रशासनमा पनि। त्यो खालको एक किसिमको आन्दोलनकारीहरूले कस्तो खालको कदम चाल्छन् र आन्दोलनकारीहरू कुन रुट प्रयोग गर्छन्, आन्दोलनकारीहरूले कति कुन समयमा आन्दोलन चर्काउँछन् भन्ने विषयमा चाहिँ प्रहरी प्रशासन पनि अलिकति बेखबर भएको हो कि जस्तो देखिन्थ्यो। र त्यही अनुरूपले चाहिँ ट्राफिक प्रहरीहरूलाई पनि र विशेषतः प्रहरीहरूलाई पनि यो विभिन्न सर्वसाधारणहरूलाई आवत जावत गर्नका लागि चाहिँ निकै नै कठिन भएको थियो केही समय अगाडि। अहिले त प्रदर्शनकारीहरूले विशेष चाहिँ एउटा यो बानेश्वरमा तीनवटा सडकहरू हामी देख्न सक्छौँ, तीनवटा लेन छ, त्यो लेनको बिचको लेनबाट प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेका छन्। अघिको अवस्थामा यो अहिले चाहिँ अलिकति व्यवस्थित तरिकाबाट प्रदर्शन भइरहेको छ कि जस्तो देखिन्छ, किनभने एउटा निश्चित लेन प्रयोग गर्नका लागि आन्दोलनकारीलाई दिएको अवस्थाहरू पनि छ। र अहिलेको परिदृश्य हेर्दाखेरि चाहिँ दुईटा लेन चाहिँ अहिले सवारी साधनहरूले प्रयोग गरिरहेका छन्, तर कठिन छ, एकदमै जाम छ, गाडी जाम भएको छ, सवारी चाप बढेको छ। सुरुवातमा हामीले हेर्दाखेरि चाहिँ पक्कै पनि एकदमै कठिन भएको थियो।
अनिल,
हामी यहाँ एकजना प्रदर्शनमा आउनुभएका व्यक्तित्वसँग कुराकानी गर्छौँ।
अवश्य।
यहाँको शुभ नाम
मेरो दीपक रञ्जित।
के छ? यो आज र हिजोमा के फरक पाउनुभयो प्रदर्शनमा?
हिजोको चाहिँ माहौल पनि राम्रै थियो, आज पनि माहौल राम्रै छ। तर अब अलि अस्तव्यस्त हुनलाई चाहिँ यो अब गाडीहरू जुन चलिरहेको छ
सर्वसाधारणलाई अलिकति आवत जावत गर्नको लागि समस्या परिरहेछ
एक रुट छोडिदिँदा राम्रो हुन्थ्यो, तर सबै जाम गर्नु पनि हुन्न, मान्छेलाई दुःख दिने काम गर्नुहुन्न। राम्रै भएछ आज, सबै परिचालन राम्रै भएछ,
होइन? जसरी अब तपाईँहरू राजसंस्था चाहिन्छ भनेर आन्दोलन गरिराख्नु भएको छ, गाडी जाममा परेका छन्, सर्वसाधारणलाई अप्ठ्यारो परिरहेछ। गणतन्त्र ल्याउँदाखेरि पनि यस्तै प्रकारको आन्दोलनले सर्वसाधारणलाई नै थिचोमिचो परिरहेको थियो। कुनै न कुनै परिवर्तन आउनुको पछाडि चाहिँ जनताले नै त्यसको भार, त्यसको मार चाहिँ खेप्नु पर्दो रहेछ होइन?
त्यो सही कुरा हो। तर के भने जनता नै परिचालन नभइकन राज संस्था आउन गाह्रो छ। त्यसकारण जनता परिचालनको लागि नै अहिले सबैको राष्ट्रिय झन्डा बोकेर सबै नेपाली जनता चाहिँ यसमा लागेको छ।
अनि हिजो हेरिकन आज अलिकति मान्छे कम भयो नि, के लाग्छ तपाईँलाई?
हिजोभन्दा कम त होइन, अहिले अलिकति छरिएको छ, सबै एकजुट भएर अहिले माइतीघर मण्डलामा सबै जम्मा हुँदैछ।
अब यो आन्दोलनमा मैले अलिकति विश्लेषण गहन रूपमा हेर्दाखेरि चाहिँ हिजो एमाले गरेको आन्दोलन प्रदर्शनमा एउटा संस्कृति झल्किने खालका समूहलाई बोलाएर बाजा गाजा नाचगान यो खालको होइन, यो खालको देखिन्थ्यो। तपाईँहरू त अब धर्म संस्कार संस्कृतिको कुरा गर्नुहुन्छ, त्यस्तो खालको परिदृश्यहरू त देखिएका छैनन्। मान्छेहरू एकदमै आफ्नै शैलीमा आइरहेछन्, आफ्नै शैलीमा गइरहेछन्, त्यो खालको त देखिएन।
हिजोको संविधान दिवस के अरे यो गणतन्त्र दिवस देखिहाल्नुभयो, जति माहौल हुनुपर्ने हुनु भएन। त्यस्तो बेला यत्रो सबै झन्डा, राष्ट्रिय झन्डा बोकेर सबै नेपाली जनता सडकमा निस्किनु भनेको यो चान्चुने कुरा होइन। यो सरकार चाहिँ अब धेरै दिन टिक्ने अवस्था छैन।
हस्, धन्यवाद छ यहाँलाई।
अनिल, त्यहाँ आन्दोलनमा आएका कतिपय व्यक्तिहरूको हामीले एज ग्रुपको कुरा गऱ्यौँ भने वृद्ध अवस्थाका व्यक्तिहरू पनि हुनुहुन्छ, साना भाइ बहिनीहरू पनि हामीले देख्न सक्छौँ जसले राज संस्था वा त्यो समयमा राजाले गरेका गतिविधि वा चाहिँ राज संस्थाले गरेका गतिविधि बुझेका पनि छैनन्, तर उनीहरू पनि राज संस्थाको पुनर्स्थापनाको माग गर्दै सडकमा उत्रेका छन्। तपाईँहरूले मिश्रित खालको प्रतिक्रिया पक्कै पनि पाउनु भएको छ होला, के भनिराखेका छन्? हुन त हिजोको कुरालाई पनि तपाईँले विश्लेषणात्मक हिसाबले त बताइसक्नु भएको छ, तर उनीहरूको प्रतिक्रिया चाहिँ के कस्ता खालको तपाईँले पाइराख्नु भएको छ?
अब विशेष गरेर यहाँ अब हरेक तह तबकाका मानिसहरू आछन् प्रभा, विशेष गरेर हेर्दाखेरि हरेक समूहका हरेक उमेरका मानिसहरू आछन्, युवा पुस्ताहरूको पनि सहभागिता देखिन्छ र अन्य विभिन्न बालबच्चा युवा पुस्ताहरूको पनि देखिन्छ। अब युवा पुस्ताहरूमा एक किसिमको हामीले बुझेअनुसार युवा पुस्तामा राज संस्था नै एउटा विकल्प हो भनेर एउटा त्यो परिदृश्य सिर्जना हुनुको पछाडि चाहिँ अहिलेको व्यवस्था, अहिलेको नेता नेतृत्वहरूको काम कारबाही जुन छ त्यसबाट अलिकति आजित भएको जस्तो पनि हो। तर तीभन्दा अलिकति नाबालकहरू जति पनि आएका छन्, आफ्नो परिवारसँग आएका छन्, उनीहरू त एउटा समाजको एउटा परिणामस्वरूप एउटा समाजले जुन प्रकारको असर गरेको हुन्छ हरेक समाजमा, हरेक परिवारमा, राजनीतिक परिदृश्यको कुरा गर्दाखेरि पनि र सामाजिक परिदृश्यको कुरा गर्दाखेरि पनि समाजले र परिवारले नै त्यो कुराहरूलाई पनि असर गर्ने कुराहरू हुन्। ती कुराहरूको कारणले पनि उहाँहरू चाहिँ आउनुभएको पनि हुनसक्छ। र विशेष त यहाँ देखिएको समूहहरू हेर्ने हो भने चाहिँ अलिकति पाका मानिसहरू नै, अलिकति उमेरमा अलिकति बढी नै उमेर भएका मानिसहरूको चाहिँ एकदमै जल्दो बल्दो बाक्लो उपस्थिति पनि रहेको छ। र प्रहरी प्रशासनहरू एकदम तयारी हुनुहुन्छ, तैनात हुनुहुन्छ, उहाँहरूले काम गरिराख्नु भएको छ, बिहानदेखि नै काम गरिराख्नु भएको छ, ड्युटीमा खटिरहनु भएको छ। उहाँहरूलाई पनि केही समय अगाडिदेखि त हामीले हेर्दाखेरि पनि हम्मे हम्मे जस्तो पनि भएको थियो, किनभने उहाँहरूमा पनि एक किसिमको योजना रहेनछ भन्ने देखियो। किनभने आन्दोलनकारी अथवा प्रदर्शनकारीहरूसँग पनि योजना यो कहाँबाट जाने, कसरी जाने भन्ने खालको।
हस् अनिल, यो खबरमा यहाँले नजर बनाइराख्नुहोला, यहाँ सुरक्षित रहेर खबर सम्प्रेषणमा हामीलाई सहयोग गर्नुहोला। अहिलेलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल रायमाझी।